दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज चितवनबाट हामीले एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ। पर्दामा देखिसक्नु भएको छ धुर्मुस सुन्तली फाउन्डेसन देशको गौरव जनस्तरबाट निर्माण हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान, यो राष्ट्र निर्माण र तपाईँ हाम्रो अभियान भनेर जुन पछाडिको एउटा यो होर्डिङ बोर्ड पनि देख्नु भएको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। क्रिकेट रङ्गशाला बनाउनका लागि रात दिन भोक तिर्खा नबनी खटिनु एकजना होनहार देशका युवा जो समाजसेवी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अर्जुन भुसालसँग म विशेष कुराकानी गर्दैछु र केही बेर पछाडि म चाहिँ धुर्मुस दाईसँग पनि कुराकानी गर्नेछु। अर्जुन, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु सर, अलि चाहिँ चिसोले भएर होला हल्का ज्वरो आइराखेको अवस्था छ, अरू राम्रै छ।
कस्तो चलिरहेछ पछिल्लो समय, कति काम सक्नुभयो जुन यो चाहिँ नि जनस्तरबाट निर्माण हुँदै गरेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा आम दर्शक श्रोतालाई बताइदिनुहोस् न।
विशेष गरी देश विदेशमा रहने हरेक नेपालीहरूलाई विशेष गरी सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। वास्तवमा यो अभियान एउटा धुर्मुसको, एउटा सुन्तलीको अभियान होइन, सारा नेपालीको अभियान, आफ्नो अभियान हो भनेर जसरी एउटा माहौल बनेको छ, यो माहौलले पनि अब रङ्गशाला बन्ने कुरामा निश्चित छ। हामी दुविधामा नबसौँ र सहयोगी मनहरू तपाईँले पनि देख्नुभयो, यति भिडभाड छ, कतिले सहयोग गरिराख्नु भएको छ भनेपछि माहौल राम्रो बनेको छ। र कामको कुरा गर्दै गर्दा केही मात्रामा मात्रै अहिले भएको छ। पछिल्लो एक महिनामा यो रफ्तार बढेको हो। बिचमा पहिला केही घटना घट्यो, सामान्य घटनाले रोकिएको थियो केही समय, र अहिले यो सुचारू रूपमा करिब एक डेढ महिनाको समयमा लगभग धेरै राम्रो काम भएको छ। मैले भने करिब 8-10% सम्मको काम सफल भइसकेको छ। अब अहिले चाहिँ नमुना ग्राउन्ड पनि त बनेको छ, यसमा च्यारिटी गेमहरू भइराखेका छन्। उतापट्टि मेन चाहिँ इन्टरनेसनल ग्राउन्ड बन्ने क्षेत्रमा चाहिँ अहिले काम हुँदैछ, त्यो क्षेत्रमा पनि भव्य रूपमा काम छ। 261 भन्दा बढी आदरणीय नेपाली दाजुभाइहरूले त्यहाँ काम गर्नुहुन्छ, उहाँहरूले रोजगार पनि यहाँ पाइराख्नु भएको छ। भनेपछि अहिले मोटको काम भएको छ, जो फाउन्डेसनको मोट जुन हुन्छ त्यो स्ट्रक्चर बन्दैछ। लाग्ला अब त्यो मोटको काम पनि केही समयमा सकिन्छ र अरू चाहिँ माटोको फिलिङ गर्ने, माथिबाट तयारी गर्ने र अरू फङ्सनको काम सुरुवात हुन्छ। जे होस् अहिले रफ्तारमा गएको छ, विभिन्न ठाउँमा अभियन्ताहरू बन्नु भएको छ, जिल्ला स्तरीय समिति गठन भएको छ र सबै क्षेत्रबाट अब हामी त्यसमा जुट्नुपर्छ है भन्ने खालको एउटा म्यासेज आएको छ र त्यो सँगसँगै यहाँ काम पनि भइराखेको छ, त्यो सँगसँगै समाजको पनि पोजिटिभ म्यासेज आउँदै गर्दा अहिले जे होस् एउटा रफ्तारमा गइराखेको छ।
जस्तो अब तपाईँहरूले चाहिँ जुन यो राष्ट्रले गर्नुपर्ने काम एउटा नागरिक स्तरबाट तपाईँहरूले सफल बनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना पनि छ। र चाहिँ कति समयमा यो रङ्गशाला निर्माण गर्ने लक्ष्यमा हुनुहुन्छ र अहिलेसम्म कति रकम चाहिँ उठ्या छ, कति आउन बाँकी छ, त्यही अनुसार अभियानहरू चलिरहेको छ, यो बारेमा पनि बताइदिनु।
विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनले एउटा यस महान अभियानको नेतृत्व गर्यो। यो अभियान सारा नेपालले साँच्चीकै आज विश्व स्तरमा हाम्रो नेपाली खेलाडीको एउटा उचाइ नाम चम्किएको छ। पारस खड्का, सन्दीप लामिछानेहरूले एउटा इतिहास रच्दै गर्दा, हाम्रो क्रिकेट क्षेत्रले नयाँ उचाइ चुम्दै गर्दा, नेपालको नाम विश्व जगतमा चिनिँदै गर्दा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नभइराखेको वर्तमान परिप्रेक्ष्यमा धुर्मुस सुन्तली फाउन्डेसनले एउटा रङ्गशाला बनाउनुपर्छ भन्ने जुट्यो। यहाँ त्यो मात्र होइन, यहाँ रङ्गशाला मात्र होइन, एउटा एकाडेमी हो। हामी पढ्नलाई, शिक्षा लिनलाई अन्यत्र जान्छौँ भने यो एउटा खेलको शिक्षा लिने थलोको रूपमा विकास हुँदैछ। यहाँ 22वटा भन्दा बढी खेल खेल्न मिल्ने गरी बनेको छ। त्यस कारण यसरी जोड्दै गर्दा लाग्ला सोचे भन्दा राम्रो छ, एउटा पोजिटिभ म्यासेज समाजमा गएकै छ र एउटा पोजिटिभ म्यासेज र पैसा कलेक्सनको कुरामा केही स्लो भएकै हो। किनकि धेरैले प्रश्न गर्नुभयो यो सरकारले बनाउने अभियान हो, किन एउटा संस्थाले गर्ने, एउटा व्यक्तिले गर्ने भन्ने धेरै कुराहरू आइराखेको खण्डमा पनि यो के हो भने सरकारलाई सघाउने अभियान हो। विकास जसले पनि सुरुवात गर्न सकिन्छ त्यो विकासको सुरुवात आज धुर्मुस सुन्तलीबाट हुँदैछ भन्ने खालको म्यासेज गयो र चारैतर्फबाट जन्मदिन एनिभर्सरीमा आउने क्रमले अहिले लगभग 8-10 करोडको हाराहारीमा पैसा कलेक्सन हुन सफल भएको छ। लाग्ने एमाउन्ट त करिब 300 करोड हो, यसमा चाहिँ ट्याक्स लागेन भने 260 करोड, 2 अर्ब 60 करोडसम्म लाग्छ र 300 करोड भनेको चाहिँ यहाँ काम गर्ने नागरिक पनि हुनुहुन्छ, उहाँहरूले खाने खाद्यान्न सामग्रीदेखि लिएर सबै हो। कसैले चामल सहयोग गर्नुभयो भने त्यही 300 अर्ब 300 करोडबाट घट्ने हो। त्यसरी यो परियोजनामा त्यही अनुसारको बिस्तारै रफ्तार बढ्दैछ।
जस्तो केही समय अगाडि यहाँ अलिकति जस्तो केही समय अगाडि अलिकति केही विवादहरू आएर कामहरू पनि ठप्प भएको थियो, अहिले त्यो खालको विवाद, त्यो खालको कामहरू चाहिँ समझदारीमा टुङ्गिया हो या के छ?
समझदारीमा टुङ्गेको छ। उहाँहरू पनि पोजिटिभ भएर अहिले काममा आउनु भएको छ। उहाँहरूले पनि यो माहौल बनाउँदै हुनुहुन्छ। केही नबुझेका कारणले केही भएको थियो र त्यो घटना अहिले बिर्सिसकेको अवस्था हो, जुन उहाँहरू पनि यो अभियानमा होमिएर यो अभियान सफल गराउनुपर्छ भनेर लाग्नु भएको छ। अहिलेको माहौल अहिलेको यो सकारात्मक पक्षमै छ।
हजुर, आम दर्शक श्रोता जो हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देश विदेशबाट हजारौँ लाखौँ दर्शक श्रोताले हेर्नुहुन्छ, उहाँहरू जो देशलाई माया गर्नुहुन्छ, जसले चाहिँ रगत पसिना नबनी त्यो बेचेको त्यो रगत पसिनाबाट एक एक रुपियाँ उठाएर हामीलाई सहयोग गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन पनि चाहन्छु। र अझ धेरै हामीलाई सहयोगको खाँचो रहेको छ, जस्तो उहाँहरूले 40-45 डिग्रीमा दिनरात पसिना गरेर चाहिँ रकमहरू पठाइराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ र थप सहयोगको लागि के
विशेष गरी यसको एक अभियन्ताको नाताले अहिले धुर्मुस दाइले पनि केही भन्नुहुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ, धुर्मुस दाइले पनि दिने शब्द थाहा नै पाइसक्नु भएको छ। तपाईँहरू सबै सहयोग गर्न जुट्नुहोस्, आउनुहोस्। जन्मदिन हुनसक्छ, तपाईँहरूका एनिभर्सरी हुन सक्छन्, कुनै पर्व होला, कुनै बुवा आमाको सम्झना होला, तिथि होला, यस्ता कार्यमा पनि सहयोग गरौँ। यो सहयोगले चल्ने हो र एउटा अभियान हो, यो देशलाई चिनाउने अभियान हो, साँच्चीकै खेल क्षेत्रको विकासलाई एउटा नयाँ रफ्तारमा जोड्ने एउटा अभियान हो। प्लिज सबै देश विदेशमा रहनुहुने, अहिले यो च्यानल हेर्नुहुने, यो टिभी हेर्नुहुने आदरणीय दर्शक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई यस महान अभियानको अभियन्ता बनिदिनुहोस्। यो अभियान मेरो हो है भनेर अपनत्व ग्रहण गर्न म अनुरोध गर्दछु। र एउटा पाटोमा तपाईँहरूलाई भन्छु, म एउटा राणाभाट बचाउने अभियानमा, विनोद राणाभाट बचाउने अभियानमा एउटा अभियन्ताको रूपमा मैले काम गरेको थिएँ र त्यसका पछिमा अहिले सामाजिक सञ्जालमा धेरैका स्टाटसहरू विभिन्न तवरबाट आएको छन्। म क्लियर पार्न चाहन्छु। धेरैले भन्नुहुन्छ अर्जुन भुसाल थिम पैसा होला, सायद अर्जुन भुसाल थिम म थिम पैसा भइदिएको भए यो पैसा एक दिनमै म सक्दिन्थेँ पीडितहरू छानेर। तर कानुनी प्रक्रियाले गर्दा समिति बनेको छ, समितिको समिति टिम छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई विभिन्न तवरबाट छलफल गर्दै गर्दा करिब अहिले 48.5 लाख 49 लाख रुपियाँ करिब 28 जना पीडितहरूले पाइसकेको अवस्था हो र बाँकी रकम पनि चाँडै मैले बाँड्नका लागि समितिलाई भनेको छु। त्यो कुराले तपाईँहरूभन्दा बढी चिन्तित म छु, किनकि हामीहरू राष्ट्रिय परियोजनाको एउटा अभियानमा छौँ। यो कुराले पनि धेरैले भन्नुहुन्छ राणाभाटलाई उठाएको पैसा के भयो भनेर मलाई कतिले पर्सनल म्यासेज गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, कतिले स्ट्याटस लेख्नु भएको छ। प्लिज तपाईँहरूले गरेको सल्लाह सुझाव त्यो आलोचनालाई म सम्मान गर्छु। तपाईँहरू ढुक्क हुनुहोस्। अर्जुन भुसाल चितवनमै छ, यो अभियानको समिति पनि चितवनमै छ। मैले दबाब दिएर तपाईँहरूले देश तथा विदेशबाट पठाएको त्यो रकमलाई हिनामिना हुन दिन्न र त्यो वास्तविक पीडितले पाउने गरी निर्णय गराउन म दबाब दिएको छु। हिजो पनि दिन्छु, आज पनि दिन्छु, भोलि पनि दिन्छु र तपाईँहरूको पसिनालाई मर्न दिन्न। ढुक्क हुनुहोस्।
जस्तो यो अभियानको कुराकानी गर्नुपर्दा देश विदेशबाट जो जसले यो अभियानसँग चाहिँ सम्बन्धित रहेर उहाँहरूले त्यो भोक तिर्खा नपर्ने अभियानमा सम्बन्धित हुनुभयो र करिब 1 करोड 21 लाख पैसा भनेको सानछुने कुरा होइन, त्यो उठाएर चाहिँ हामीले सङ्कलन गर्न सफल भयौँ। र पछि उहाँहरूले त्यही जो उठाउने अभियन्ताहरू थियो उहाँहरूले केही गुनासोहरू साथ उहाँहरूले सामाजिक सञ्जालभरि चाहिँ नि विभिन्न टिका टिप्पणीहरू गरिराख्दाखेरि कतै यो पैसा मिसयुज पो हुने हो कि भनेर उहाँहरूले आरोप पनि लगाइराख्नु भएको छ। एकतर्फी चाहिँ नि तपाईँहरूमा के विवाद भएको, जस्तो तपाईँको हामीले उठाएको पैसा हामीलाई थाहा नभई समितिले मनपरी गर्यो भनेर उहाँले आरोप लाउनु भएको छ नि, यो कतिसम्म सत्य हो?
त्यो चाहिँ कस्तो नि पैसा हिनामिना हुने ऊ भन्ने कुरै छैन। यसमा चाहिँ हामी भ्रम नभौँ, हामी स्टेटमेन्ट हेर्न सक्छौँ होइन, कहाँबाट कसरी छ सबै थाहा हुन्छ, यो कुरामा क्लियर बन्न सकिन्छ। हामी कोही विवादमा छैनौँ। अभियन्ताले त भन्न पाउनु पर्यो नि त।
र तपाईँ अभियन्ताले भनेको जस्तो चाहिँ जो सामाजिक अभियन्ताहरू जसले पैसा उठाएर पठाउनु भएको छ उहाँहरूको कुरा कुनै पनि सुनाइ भएन अरे, तपाईँले चाहिँ समयमा फोन उठाइदिनु भएको छैन अरे, समयमा उहाँहरूलाई चाहिँ कन्सर्न गर्नु भएको छैन अरे, विभिन्न गुनासो उहाँले पोखिराख्नु भएको छ नि देश विदेशबाट जस्तो, यो बारेमा चाहिँ के भन्नु?
पक्कै पनि मैले अब मलाई गर्ने कल, मलाई आउने फोनलाई चाहिँ म रिसिभ गरेकै हुन्छु। सम्भवतः म रिप्लाई गरेर आएको कललाई पनि पछि कल ब्याक गरेर पनि उहाँहरूसँग कुरा गर्छु। आजसम्म जति पैसा पीडितले पाएका छन्, यो मेराले पाएका छैनन्, यो एउटा अभियन्ताले पाएका छन्, वास्तविक पीडितले पाएका छन्, विभिन्न जिल्लाकाले पाएका छन्। अस्ति मोरङकै मान्छे जो सुनिल उरामानले 25 लाख रुपियाँ पाएका छन्, उनी कतारको जेलमा छन्, उनी नेपाल आउँदैछन्। त्यस कारण हो अभियन्ताहरूले भन्न पाउनु पर्यो नि त। म एउटा अभियन्ता हो, उहाँहरूले चाहिँ मलाई विश्वास गर्नुभयो, पठाउनु भयो, तर मैले पनि समितिलाई दबाब दिएको छु, मैले पोजिटिभ बुझेको छु। हामीमा कुनै विवाद होइन कि हाम्रो एउटै धारणा के हो भने मैले समितिलाई पनि यहाँबाट भन्छु, समितिको अध्यक्ष छन्, सबै छन्, म समितिभित्र छु, तर म किन भएँ, म जोडिनु, किनकि धेरै ठाउँबाट मलाई प्रश्न आइसकेपछि म पनि त्यहाँ बसेपछि केही सहज होला भनेर बसेको छु।
समितिभित्र तपाईँ पनि हुनुहुन्छ,
तर एक्लै त निर्णय चल्दैन नि त, जहाँ पनि तपाईँलाई थाहा नै छ। म अलिकति आफ्नो त्यस्तैमा परेको छु। यो ट्र्याप वास्तविकता जसले बुझ्छ, आज सायद म धेरैचोटि रोएको छु यो पीडाले। सामाजिक काम गर्दै गर्दा धेरै काम सम्पन्न गरियो, तर यो पीडा जस्तो अरू पीडा बनेन।
तर उहाँहरूले जस्तो जो सामाजिक अभियन्ताहरूले के कुरा गर्नु भएको छ भने यो अझै पनि जसरी उहाँहरूले सुनवाई भएको छैन र पीडितहरूसम्म यो पैसा बाँडफाँड भएको छैन भनेर गुनासो गरिराख्नु भएको छ, तपाईँहरूले सुरु गरिसक्नुभयो भने कस्ता खालका बिरामीहरूले, कस्ता खालका पीडितहरूले चाहिँ तपाईँको तर्फबाट सहयोग पाउनुहुन्छ?
सुरु गरिसक्यो हो। मेरो तर्फबाट भन्दा पनि त्यो समितिले गरेको तर्फबाट, समितिले अहिलेसम्म योबाट के हो भने मैले भनेको छु, एउटा मात्र होइन, विभिन्न पीडित छन्, सबैलाई दिउँ, बरु कति पुग्छ थोरै थोरै बुझेर भनेर भनेपछि हामीले मृगौला पीडित, अब क्यान्सर पीडितहरू नै छ बढी हुनुहुन्छ, विशेष गरी विदेशमा दुःख पाएको, कोही जेलमा परेको त्यस्तो छ, कोही अब विभिन्न एक्सिडेन्ट परेको हुनसक्छ, त्यस्तो पऱ्यो भने दिउँ भन्ने छ।
त्यो समिति भन्दाखेरि यो अभियानबाट जो राणाभाट बचाउ अभियान,
पहिला पनि दिएको अवस्था हो, करिब 25 लाख रुपियाँ चाहिँ कतारकै जेलको, एउटा सुनिल राजकुमार नेउरेलाई 3 लाख, त्यो पनि विदेशमै दुःख पाएको, र अनि एउटा गोविन्द नेउपाने पनि एक्सिडेन्ट परेको मलेसियामा, उहाँलाई पनि 2 लाख रुपियाँ। यसरी जे होस् विभिन्न खालको विदेशकोले बढी प्राथमिकता र स्वदेशमा रहेका पनि मृगौला पीडित, क्यान्सर पीडितलाई दिने गरी लगभग 48.5 लाख रुपियाँ वितरण भइसकेको छ।
त्यो वितरण भइसकेको
त्यो पीडितले पाइसकेको अवस्था हो र केही पैसा पनि सम्भवतः 3-4 दिनभित्र अरू केही रकम पनि फेरि अरू पीडितहरू हेरेर डकुमेन्ट आइसकेको छ, उहाँहरूलाई पनि हाम्रै अभियन्ताहरूको सल्लाहमा दिने तयारीमा छौँ। ढुक्क हुनुहोस्, यो पैसा जसरी
भनेपछि साथीमा हात राखेर तपाईँले बताइदिनु होला आम दर्शक श्रोताहरूलाई, जस्तो यो पैसा कुनै पनि हालतमा मिसयुज हुँदैन र यसलाई कसरी सदुपयोग गर्नुपर्छ त्यो हामीले गर्दैछौँ भनेर बताइदिनु होला।
पक्कै पनि म तपाईँहरूलाई भन्यो भने कसमै खान तयार छु, किनकि एउटा इमान्दारिताका साथ काम गरेको हो। परिस्थितिले आज विनोदको पैसा तिर्नु परेको भए त यति कुरै आउँथेन, तर परिस्थितिले पैसा तिर्न परेन, त्यसकारण त्यो पैसाबाट समस्यालाई समाधान गर्ने कुरामा म लागेकै छु। म तपाईँहरूकै पक्षमा बोल्नेछु, पीडितकै पक्षमा बोल्नेछु, अभियन्ताहरूकै पक्षमा बोलेर यो पैसालाई चाँडै वास्तविक पीडितसम्म पुर्याउने यात्रामा म कहिल्यै पनि कसैसँग कम्प्रोमाइज गर्दिनँ। पीडितले पाउनुपर्छ, छिटो पाउनुपर्छ भन्ने सम्भवतः अब यो संस्था हो।
जस्तो अब कहिलेसम्म चाहिँ बाँडिसक्नुहुन्छ यो 1 करोड 21 लाख पैसा
अब लगभग यो बाँड्न थालेको पनि करिब 15-20 दिन भयो, 15-20 दिनमा 48 लाख रुपियाँ बाँडियो। अब सम्भवतः यो पुस महिनाभरि सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
सकेर तपाईँहरूले एकतर्फाबाट यसलाई चाहिँ नि फर्चौट गर्नुहुन्छ, यसको चाहिँ नि कसरी कहाँ रकम सङ्कलन भयो, सदुपयोग भयो, कसलाई कति वितरण भयो भनेर चाहिँ यो चाहिँ प्रेस मिट गर्नुहुन्छ है।
प्रेस मिट हुन्छ, पत्रकार सम्मेलन हुन्छ, हाम्रो अभियन्ताहरूलाई सबैलाई जानकारी हुन्छ, जो जसले पैसा पठाउनु भएको छ उहाँहरूलाई यो पीडितले पायो भन्ने हुन्छ। र यसरी हामी एउटा पारदर्शी तरिकाले यति लाख रुपियाँ 1,21,68,000 रुपियाँ हो, यो सबैलाई जानकारी छ र त्यसमध्येमा 48.5 लाख गइसकेको छ। अरू बाँकी रकम पनि अब यसरी नै यसले पायो भन्छौँ। सामाजिक सञ्जाल, फेसबुक, अब विभिन्न पत्रकार साथीहरू हुनुहुन्छ, सबैलाई बोलाएर हामी जानकारी गराउँछौँ। र के हो भने यसले पनि अरू बेला काम गर्नुपर्छ, एउटा राणाबाट मात्र होइन, धेरैलाई बचाउनु पर्नेछ। त्यसकारण त्यो अभियानमा हामी लागेका छौँ, लाग्छौँ। यो तपाईँहरूलाई मेरो वचन भयो, ढुक्क हुनुहोस्। मैले यहाँ समितिलाई दबाब दिने कुरामा निरन्तर रूपमा लागेको छु।
हस्, thank you so much, धेरै धेरै।
हस्, धन्यवाद छ। तपाईँहरू जसरी एउटा सकारात्मक कार्यमा हरेक अभियानमा जुट्नु भएको छ, एउटा असल मिडियाकर्मी बनेर समाजमा एउटा राम्रो म्यासेज प्रवाह गर्नुभएको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने यो महाअभियानमा एउटा अभियन्ता बन्ने तपाईँहरू जुट्नु भएको छ। तपाईँहरूलाई पुनः सम्मान छ, सलाम छ। तपाईँहरू जस्तै असल मिडियाकर्मी अरू पनि बन्न सकुन् र यो रङ्गशाला बनाउने यात्रामा जुटौँ। एक बनाउनुपर्छ, दुई बनाउनुपर्छ, तिन बनाउनुपर्छ। यो रङ्गशाला धुर्मु सुन्तलीको होइन, सारा नेपालीको हो। नेपालीलाई विश्व जगतमा चिनाउने हो, नेपालको झन्डालाई विश्व जगतमा फैलाउने एउटा राष्ट्रिय महाअभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानमा देश विदेशमा रहनुभएका तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जुट्न अनुरोध गर्छु। आउनुहोस्, यो अभियानको एक अभियन्ता बनिदिनुहोस्, यो अभियानलाई अपनत्व गरिदिनुहोस्, यो अभियान मेरो है भन्ने सोचेर यो अभियानलाई सफल बनाउन जुट्नुहोस् भन्दै तपाईँहरूलाई पनि सलाम, सम्मान, माया छ। जय मातृभूमि, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। नमस्ते।